ट्राइपड पर्दैन। पर्दैन।
अहिले हामी नगरपालिकामा नगर प्रमुख उपप्रमुखको उसमा चाहिँ इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय अनि सशस्त्र प्रहरी बल अनि आर्मी स्कुलमाथि मेजर साहब र राष्ट्रिय अनुसन्धानको इन्सपेक्टर साहब गरेर हामी एउटा सुरक्षा मिटिङ बसेका थियौँ अहिले। र जुन हिजो उदयपुरमा कोरोना सङ्क्रमित व्यक्तिहरू पोजिटिभ भेटियो भनेपछि हाम्रो छिमेकी जिल्ला भएको हुनाले अझै सुरक्षा संवेदनशीलताको कारणले अझै चाहिँ हाम्रो चारवटा नाका जुन धरान छिर्ने नाकाहरू छ त्यसलाई चाहिँ कडाइ रूपमा चाहिँ चेक जाँचको व्यवस्था मिलाउने, जसरी हामीले तिनकुनेमा जसरी मिलाएका थियौँ अरू तिनवटा नाकामा पनि त्यसरी नै चेक जाँचको व्यवस्था मिलाउने र अझ विशेष गरी चतराबाट प्रवेश हुने पश्चिम नाका छ त्यसलाई चाहिँ अलिक कडी कडाउका साथ चेक जाँचको व्यवस्था मिलाउने भनेर निर्णय भयो एउटा। र अर्को चाहिँ खाद्यान्न पसलहरूको हकमा खाद्यान्न पसलहरू जसरी ढुवानी गरिरहेका थिए तिनवटा डिपार्टमेन्ट स्टोर र अर्ग्यानिक फर्महरूले उहाँहरूलाई निर्बाध रूपमा ढुवानी गर्न दिने र अरू चाहिँ तरकारीको हकमा चाहिँ धरान बाहिरबाट आउने तरकारीहरूलाई प्रवेश गर्न नदिने धरानमा र स्थानीय उत्पादनहरूलाई चाहिँ निर्बाध रूपमा बिक्री वितरण गर्नलाई दिने भन्ने निर्णय भएको छ। र जस्तै दुधहरूको हकमा चाहिँ जुन चतरातिरबाट आउँथ्यो त्यस्तो भरोलहरूबाट आउने दुधहरूलाई चाहिँ एकमुष्ट रूपमा सङ्कलन भएर एउटै गाडीमा आउँछ भने त्यसलाई दिने, तर साइकलमा व्यक्ति व्यक्तिले हातमा बोकेर धरान प्रवेश गर्न नदिने भन्ने निर्णय भएको छ। र विजयपुरतिरको दुधको सम्बन्धमा पनि त्यहाँ दुधहरू सङ्कलन गरेर मात्रै धरान बजारमा ल्याएर बेच्न दिने भन्ने निर्णय भएको छ भने अरू खाद्यान्न पसलको हकमा हिजो अस्ति हामीले जसरी बिहान 9 बजीसम्म खुल्ला भनेका छौँ त्यही अनुसार गर्ने भन्ने निर्णय भएको छ। तपाईँको हामीले बाहिरबाट जुन आइरहेको थियो त्यसलाई केही पनि छिर्न नदिने, यहीँको लोकल उत्पादनहरूलाई मात्रै चाहिँ बजारमा पुर्याउने कोसिस गरे हो। आम नागरिकलाई त्यसलाई खाद्यान्न अत्यावश्यक चिजवस्तुहरूलाई निर्बाध रूपमा प्रयोग गर्न दिनलाई यहाँ उत्पादित चिजहरूलाई मात्रै प्रयोग गर्न दिने भन्ने निर्णय गरे हो।
तरकारी पसलहरू चाहिँ खोल्न पाइने कि नपाइने के छ?
तरकारी पसल खुल्दैन, तरकारी पसलहरू खुल्दैन र बाहिरबाट तरकारी नआएपछि लोकल उत्पादनहरू उहाँहरूले घर घरमै पुर्याउनुहुन्छ, घर घरमै तरकारीहरू जान्छ, होम डेलिभरी हुन्छ।
होम डेलिभरीको व्यवस्था चाहिँ छोडिदिने।
डेलिभरी गर्ने हो, खोल्न दिँदैन हामी।
अब एक हप्ता पछाडि
के गर्यो?
ती तलका छ नि मान्छेहरू
अहिले नै त होइन, 10-15।
सतर्कताका लागि जस्तै उदयपुर जिल्लामा हिजो त्यहाँको मस्जिदमा 12 जना कोरोना सङ्क्रमितहरू देखा पर्यो भन्ने खबर अब सामाजिक सञ्जाल समाचार माध्यमहरूमा सञ्चार माध्यममा आइसके पछाडि हामीले चाहिँ अब नजिकको छिमेकी जिल्लामा त्यो सङ्क्रमण भइसके पछाडि हामीले सुरक्षा सतर्कता अपनाउनुपर्छ भनेर हामीले आज नै सुरक्षा संयन्त्रको बैठक बोलायौँ। र सुरक्षा संयन्त्रको बैठक बोलाउँदा हामीले अहिले के निर्णय गऱ्यौँ भने धरानबाट बाहिरबाट, धरानभन्दा बाहिरबाट छिमेकी नगरपालिकाहरूबाट आउने दुध तरकारी जन्य चिजहरूलाई पनि हामीले लक गऱ्यौँ। अब धरानभित्र यी सबै चिजहरूलाई अहिले लक गर्ने, तर ठुलो मात्रामा जस्तै दुध चाहिँ अब दुध किसानको दुध नाश हुनसक्छ, तरकारीलाई हामीले अहिले भनेनौँ किन तरकारी अब विभिन्न एउटा यो पालिकाको त्यो पालिकाको भन्ने नचिनिने रहेछ क्या यो तरकारी भन्ने कुरा, यो जहाँबाट पनि आउन सक्ने सङ्क्रमण फैलिन सक्ने भएकोले गर्दाखेरि चाहिँ हाम्रो सुरक्षा अहिले नै सुरक्षित हुनु राम्रो हुन्छ भनेर हामीले बाहिर धरानभन्दा बाहिरबाट आउने तरकारी दुध सबैलाई हामीले लक गरेका छौँ र धरानभित्रकालाई यसको व्यवस्थापन गर्ने र छिङ्गाबारीतिरबाट जो विष्णु पादुकाबाट आउने तरकारीहरूलाई डोकोमा ल्याएर किसानले आफैले बेच्नुभयो भने त्यसको लागि समय हामीले बिहानको समयमा वितरण गर्ने दिने भनेका छौँ। नत्र अरू सबैलाई धरान चाहिँ वरिपरिबाट सिल नै गर्ने गरी बिरामी ल्याउने एम्बुलेन्स बाहेक अरूलाई चाहिँ कुनै पनि गाडीहरू सवारी साधनहरू मान्छेहरू आवत जावत गर्न निषेध गरिदिने। धरानको चाहिँ उत्पादन धरानभित्र बिक्री वितरण गर्न समय मिलाएर सबै समय पाइँदैन, बिहान 6 बजेदेखि 9 बजेको समयभित्र मात्रै। अब बेलुका पनि भन्ने कुरा चाहिँ बेलुका बन्द गरिएको छ, बेलुकालाई पाइँदैन। बिहानको समयमा बिहान 6 बजेदेखि 9 बजेसम्मको समयमा तरकारीहरू किन्न चाहँदाखेरि, ग्रोसरीहरू केही किन्न चाहँदाखेरि त्यो हामीले होम डेलिभरी पनि गरिदिने व्यवस्था मिलाएका छौँ। तत्त ठाउँमा पुर्याइदिनको लागि सम्बन्धित कृषकहरूसँग पनि हामीले अनुरोध गरेका छौँ। र सानो सानो तरकारी बजार पसलहरू केही सानो सानो खोल्छ, तर त्यो पनि भिड हुने गरी होइन, समय मिलाएर चाहिँ त्यो शारीरिक दूरी कायम गर्दै यसको व्यवस्थापन गर्नुपर्छ भनेका छौँ। लक गरेका छौँ हामीले, सबै लक गरेका छौँ,
अब धरानभित्रको मात्रै तरकारीहरू होम डेलिभरीको व्यवस्था गरिएको छ।
होम डेलिभरीको व्यवस्था।
तरकारी।